दमकमा विक्रमसम्म 2038 सालमा स्थापना भएको दमक बहुमुखी क्याम्पस कोशी प्रदेशभरिकै विद्यार्थीहरूको रोजाइमा पर्ने एक उत्कृष्ट क्याम्पस हो। पूर्व पश्चिम राजमार्गदेखि करिब 200 मिटर दक्षिणपट्टि रहेको सुविधा सम्पन्न यो क्याम्पस दमक नगरपालिका वडा नम्बर 9 मा रहेको छ। स्थापना कालमा एउटा भवनबाट पठनपाठन सुरु भएको क्याम्पसको स्वामित्वमा हाल 3 बिघा 6 धुर जमिन रहेको छ। सोही जमिनमा अहिले विभिन्न विषय अध्यापन गराउनका साथै छुट्टा छुट्टै भवन निर्माण भएका छन्। त्यस्तै संघ र प्रदेश सरकारबाट प्राप्त रकमले अहिले नयाँ भवन समेत निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणाधीन भवनमा कक्षा कोठा 24वटा, प्रशासन कोठा 6वटा, 3वटा शौचालय र व्यावसायिक प्रयोजनका लागि 18वटा सटरसहित जम्मा 51वटा कोठाको भव्य भवन हुनेछ। क्याम्पसलाई अहिलेको अवस्थासम्म ल्याउनका लागि क्याम्पस सञ्चालक समिति, जनप्रतिनिधि, स्थानीय राजनीतिक दल, समाजसेवी, क्याम्पस प्रशासन, विद्यार्थी लगायतको महत्त्वपूर्ण योगदान रहेको छ। दमक बहुमुखी क्याम्पसमा +2 तर्फ व्यवस्थापन, विज्ञान, मानविकी र शिक्षा विषयहरू अध्यापन हुने गरेको छ। त्यस्तै स्नातक तहतर्फ BBS, BA, BEd, BSc, BSW, BBA, BCA सञ्चालन भइरहेको छ भने स्नातकोत्तर तहतर्फ MBS, MA अर्थशास्त्र, MEd Nepali र अंग्रेजी दुवै माध्यममा अध्यापन हुने गरेको छ। यति धेरै विषय अध्यापन हुने क्याम्पस सबैको साथ सहयोग र विश्वासका कारण 2068 साल पुस 27 गते विश्वविद्यालय अनुदान आयोगको निर्णयबाट दमक बहुमुखी क्याम्पस QAA certified campus बन्न सफल भएको छ। यसरी पब्लिक क्याम्पसहरू मध्येबाट QAA certified हुने दमक बहुमुखी क्याम्पस पूर्वाञ्चलकै पहिलो र देशभरबाट दोस्रो क्याम्पस हुन सफल भएको छ। यस्तै सेप कार्यक्रमको कार्य सम्पादनपछि विश्वविद्यालय अनुदान आयोगले अर्को कार्यक्रम उच्च शिक्षा सुधार परियोजना HERP herp सञ्चालन गरेपछि दमक क्याम्पसले उक्त परियोजना प्राप्तिका लागि प्रस्ताव पेश गरेर अन्तर्राष्ट्रिय विज्ञ सहितको विशेषज्ञहरूको मूल्याङ्कनपछि 2074 मङ्सिर 27 गते क्याम्पसले QAA नवीकरण सहित रि-रजिस्ट्रेसन हुने क्रममा देशभरबाट पहिलो क्याम्पस भएको छ। 2038 सालमा क्याम्पस स्थापना भएको वर्षमा 440 जना विद्यार्थीबाट सुरु गरेको क्याम्पस चालु शैक्षिक सत्रमा 4343 जना विद्यार्थी अध्ययनरत छन् भने प्राध्यापकहरूको संख्या 68 रहेको छ। त्यस्तै सुरक्षा गार्ड सहित कर्मचारीको संख्या 23 जना रहेको छ। क्याम्पसमा स्थापना कालदेखि 43 वर्ष बिताइरहँदा करिब 20,500 जना भन्दा बढी विद्यार्थीहरूले आआफ्नो तह पार गरिसकेका छन्। कोशी प्रदेशकै उत्कृष्ट क्याम्पसको रूपमा चिनिएको यो क्याम्पस कसरी सञ्चालन हुँदैछ, क्याम्पसले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ, क्याम्पसका आगामी कार्यक्रम के कस्ता छन् लगायतका बारेमा जानकारी दिनुहुँदै क्याम्पसका QAA focal person Ratna Thapa.
दमक बहुमुखी क्याम्पसले खासमा नेपालमा शिक्षाको गुणस्तरलाई उकास्नको लागि युनिभर्सिटी ग्रान्ट कमिसन छ, विश्वविद्यालय अनुदान आयोग छ। विश्वविद्यालय अनुदान आयोगद्वारा नेपालभरिका युनिभर्सिटीलाई, क्याम्पसहरूलाई चाहिँ उनीहरूको शैक्षिक गुणस्तर मापन तथा स्तरोन्नति गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो क्रममा 2067-68 सालतिर सेप, SHEP सेप भन्ने एउटा कार्यक्रम सञ्चालित थियो। त्यो सेप कार्यक्रमले चाहिँ यो नेपालका यी शैक्षिक संस्थाहरूको गुणस्तरलाई मापन गर्ने गर्थ्यो। त्यो क्रममा दमक बहुमुखी क्याम्पस पनि नेपालको दोस्रो QAA भनेको क्वालिटी एसुरेन्स एक्रिडिटेसन प्राप्त संस्था हो र त्यसको अवधि भनेको 5 वर्षको हुन्छ। त्यसैले यसको अर्थ के हो भने नेपालभरिका कलेजहरूमा कम्तीमा मिनिमम गुणस्तर कम्तीमा पनि भएको कलेज हो भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ। त्यही क्रममा दोस्रो पटक हामीले QAA प्राप्त गरेका थियौँ र नेपालभरिका सामुदायिक क्याम्पसहरूमध्ये अथवा भएभरका क्याम्पसहरूमध्ये पनि यो पहिलो कलेज हो कि दोस्रो पटक रिएक्रिडिटेड हुने।
र दोस्रो पटक चाहिँ क्युए प्राप्त गर्ने कलेज हो। र अहिले हामी यही क्रममा फेरि दमक बहुमुखी क्याम्पसमा चाहिँ त्यो सेपभन्दा पछाडि हर्प भन्ने कार्यक्रम चल्यो। हर्पभन्दा पछाडि एउटा नेहेप भन्ने nurturing excellence higher education program भन्ने कार्यक्रम सञ्चालित छ। यो कार्यक्रम सँगसँगै हाम्रो दोस्रो पटकको क्युए समाप्त भएर अहिले हामी तेस्रो पटकको क्युए साइकलमा छौँ र निकट भविष्यमै पिआरटी आउँदै हुनुहुन्छ र उहाँहरूले हामीलाई तेस्रो पटकको लागि यहाँ अब क्युए सर्टिफिकेटहरू प्रदान गर्नको लागि अथवा मापन गर्नको लागि अहिले चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। त्यसैले शिक्षाको गुणस्तरको सवालमा दमक बहुमुखी क्याम्पस नेपालको सामुदायिक क्याम्पसहरूमध्ये एउटा अग्रणी संस्था हो, एउटा पूर्व क्षेत्रको त एउटा लिड क्याम्पस हो।
दमक बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीका लागि ई पुस्तकालय र विज्ञान विषय पढ्ने विद्यार्थीहरूका लागि स्तरीय विज्ञान प्रयोगशालाको व्यवस्था, त्यस्तै समयको माग अनुसार कक्षा कोठामा आधुनिक प्रविधिको टिभी प्रोजेक्टर, स्मार्ट बोर्ड प्रयोग गरेर कक्षा सञ्चालन हुँदै आएको छ। प्राध्यापक तथा कर्मचारीलाई पेसागत क्षमता वृद्धिका लागि ल्यापटप वितरण गरिएको छ। क्याम्पसको विविध पक्षका बारेमा थप जानकारी दिनुहुँदै क्याम्पस प्रमुख यज्ञराज गिरी।
अहिले हामी गुणस्तर वृद्धि गर्ने कुरामा चाहिँ हामी अहिले लागिरहेका छौँ। युजिसीले पनि हामीलाई केही गाइडलाइनहरू दिइरहेको छ र अहिले हामी पठन पाठनलाई गुणस्तरीय बनाउने अभियानमा डिजिटलाइजेसन प्रोसेसमा अगाडि बढाइरहेका छौँ र डिजिटल माध्यमबाट नै हामी अहिले सबै 20वटा कोठामा अहिले हामीले स्मार्ट बोर्डबाट पढाउन सुरुवात गरिसकेका छौँ र त्यसलाई अझ राम्रो बनाउनलाई अझै अहिले पनि हामी फेरि स्टुडियोको निर्माण गर्ने अभियानमा छौँ र केही दिनभित्रै हामी स्टुडियो तयार गर्दैछौँ र त्यसमार्फत नै हामी डिजिटल प्रविधि प्रयोग गरेर हामी पठन पाठनलाई अगाडि बढाउँदै गुणस्तर वृद्धि गर्ने अभियानमा लागिरहेका छौँ। अहिले हामी कहाँ बिबिए छ, बिसिए छ अनि बिएसडब्लु पनि छ र अब हामी निकट भविष्यमै हामीले थप फ्याकल्टिजहरू अहिले जुन मार्केट ओरिएन्टेड फ्याकल्टिजहरू हामी मागिरहेका छौँ त्यसमा चाहिँ बिएससी सिएसआइटी लगायतका प्राविधिक विषयका कुराहरूलाई हामी माग गरिरहेका छौँ र यो बिएससी सिएसआइटी चाहिँ फर्म भर्ने तयारीमा छौँ हामी, उहाँहरूले दिने तयारीमा हुनुहुन्छ। अब निकट भविष्यमा यो हामीलाई टियुले दिनुपर्ने कुरा भयो, त्यसमा हामी माग गरिरहेका छौँ र अब निकट भविष्यमा हामी बिएससी सिएसआइटी पनि हामी चलाउनुपर्छ भन्ने अभियानमा लागेका छौँ र अहिले भर्खर साइन्समा पनि हामीले म्याथका अतिरिक्त स्ट्याट पनि हामीले यहाँबाट सुरुवात गरिसकेका छौँ। विद्यार्थीको सङ्ख्या अहिले हामी कहाँ पनि अहिले करिब करिब 5000को हाराहारीमा छन्। 3700 भन्दा बढी विद्यार्थीहरू यो चाहिँ मास्टर्स लेभल र डिग्री डिप्लोमा लेभलमा पुगेका छन् अनि केही चाहिँ हामीले प्लस टू पनि हामीले दिउँसो सिफ्टमा हामीले चलाएका छौँ र करिब करिब 900देखि हाराहारीमा विद्यार्थीहरू प्लस टूमा पनि छन् र करिब करिब हामीसँग अहिले लगभग 5000को हाराहारीमा विद्यार्थीहरू पुगिरहेका छन्।
क्याम्पसमा त्रिवीले निर्दिष्ट गरेका विषय अध्यापन हुने गरेका छन्। पुस्तक अभावका कारण विद्यार्थीलाई समस्या नहोस् भनेर क्याम्पसले पुस्तकालयको समेत व्यवस्था गरेको छ। क्याम्पसमा अहिले पाठ्यपुस्तक र सन्दर्भ पुस्तक गरी करिब 58,000 पुस्तक रहेका छन् भने समयको माग अनुसार यी लाइब्रेरीको रूपमा विकास गर्दै लगिएको छ। क्याम्पसमा विज्ञान विषयमा कक्षा 11 देखि बीएससी सम्मको अध्यापन हुने भएकोले त्यसका निम्ति आवश्यक पर्ने स्तरीय प्रयोगशालाको समेत व्यवस्था गरिएको छ। क्याम्पसमा त्रिवीले निर्दिष्ट गरेका विषय बीबीए, बीसीए, बीएसडब्लू जस्ता विषय अध्यापन हुने गर्छ। यसका लागि आवश्यक सामग्रीको समेत क्याम्पसले व्यवस्था गरेको छ। यस्ता सामग्रीले विद्यार्थीलाई थप अध्ययन गर्नका लागि ठूलो सहयोग पुग्नका साथै नयाँ नयाँ विषय अध्ययन अध्यापन गराउन र नवीनतम कुरा खोजी गर्न समेत सहयोग पुग्ने क्याम्पसका प्रशासकीय अधिकृत पदम प्रसाद घिमिरे बताउनुहुन्छ।
विद्यार्थीले चाहिँ रिसर्च गर्ने, अरू अन्य ओरिएन्टेसन कार्यक्रमहरू गर्ने अथवा विद्यार्थीको वृत्ति विकासको लागि विद्यार्थीले चाहेको खण्डमा अथवा क्याम्पसले आफै पनि उहाँहरूलाई अनुकूल हुने गरी हामीले चाहिँ सहयोग गर्ने गरेका छौँ। बिसिएको विद्यार्थीहरूले जुन अब अहिलेको टेक्नोलोजीसँग सम्बन्धित कुराहरू भए, विज्ञानतिरका विद्यार्थीहरूले अब बायोलोजीतिरको अब जैविक विविधताका कुराहरू भए, बिबिएका विद्यार्थीहरूले अब एउटा औद्योगिक करिडोरहरूको विषयमा भए, एजुकेसनको अब टिचिङतिरका कुराहरू भए, यी सबै फ्याकल्टीका विद्यार्थीहरूलाई सबै खालको उहाँहरूले चाहिँ एउटा प्रस्ताव लिएर आउनुहुन्छ। त्यो प्रस्ताव अनुसारको चाहिँ कार्यक्रममा हामीले सहयोग गर्ने गरेका छौँ सर।
पछिल्लो समय क्याम्पसले विज्ञान प्रयोगशाला निकै स्तरीय बनाउँदै लगेको छ, जसका कारण विद्यार्थीहरूले आफूले कक्षा कोठामा सिकेको किताबी ज्ञानलाई प्रयोगशालामा आएर सहजै प्र्याक्टिकल गर्न सक्छन्। यति मात्र होइन, पछिल्लो समय सोही क्याम्पसमा कार्यरत प्राध्यापकहरूमध्ये 3 जना प्राध्यापकले समेत यसै ल्याबलाई प्रयोग गरी पीएचडी गर्दै हुनुहुन्छ। पीएचडी गर्नुहुने प्राध्यापक मध्ये एक हुनुहुन्छ राजेन्द्र ढकाल। क्याम्पसले सञ्चालन गरेको प्रयोगशाला र आफूले पीएचडी गर्दै गरेको बारेमा उहाँको बुझाइ यस्तो छ।
मेरो विषय चाहिँ अर्ग्यानिक केमिस्ट्री हो, तैपनि अहिले म पिएचडी चाहिँ साबुन सर्फेक्टेन्ट भन्छ, नेपालीमा साबुन भन्ने बुझिन्छ। अनि साबुन प्रणाली प्रजाति अन्तर्गत एउटा कुनै के भन्छ टी ट्याब भन्छ, टी ट्याब भनेको एउटा सर्फेक्टेन्ट क्याटायनिक यो विभिन्न क्याटेगोरीको हुँदो रहेछ। अनि ती साबुनहरू चाहिँ औषधिमा भयो, अनि यो कस्मेटिक आइटममा भयो होइन, विभिन्न प्रणालीहरूमा चाहिँ यसलाई प्रयोग गरिन्छ। अनि खानेकुरालाई लामो समय राख्नका लागि अनि ब्याक्टेरियासँग लड्नका लागि जो पेस्टिसाइड बनाउनका लागि प्रयोग गरिन्छ। त्यसमा चाहिँ मैले एउटा साबुनमा चाहिँ एउटा यो सोडियम कार्बोक्सी मिथाइल सेलुलोज भन्ने एउटा अर्को केमिकल हुन्छ, त्यो पनि खानेकुरामा प्रयोग गरिन्छ, खानेकुरादेखि लिएर कस्मेटिक आइटममा प्रयोग गरिन्छ। अनि त्यसको अन्तर्क्रिया कस्तो हुन्छ भन्ने कुरा अध्ययनका लागि चाहिँ मैले टपिक चुज गरेँ। अनि मैले प्रयोग गर्ने ठाउँ चाहिँ मेरो आफ्नै ल्याब बनाएँ। दमक क्याम्पसले चाहिँ हामीले यतिको ल्याब प्रोभाइड गरिदिएको छ र यहाँ हाम्रो एसी मेन्टेन हुन्छ, टेम्परेचर मेन्टेन हुन्छ र हामीसँग आवश्यक पर्ने सामग्रीहरू हामीले थपिरहेको छौँ, अलिक थपिरहेको छौँ र त्यो सामग्रीको प्रयोग गरेर अनि हामीले चाहिँ उता कलेजको कामलाई भ्याएर अनि उरेको समयलाई प्रयोग गरेर हामीले यो ल्याबमा बसेर हामी काम गरिरहेछौँ। अन्त डेभलप कन्ट्रीमा चाहिँ अलरेडी वेल इक्विप ल्याब हुन्छ, सफिस्टिकेटेड ल्याब हुन्छ, उनीहरूले त्यहाँ सुविधा बढी पाउँछन् अनि हामीले काम गर्न सजिलो हुन्छ। तर हाम्रो यहाँ चाहिँ के भइदियो भने हामीले सुरुवात गर्नु पऱ्यो नि त। जस्तो दमक क्याम्पसमा हिजो र आजमा हामीले फर्केर हेर्दाखेरि हिजो दमक क्याम्पसमा विज्ञान विषय पढाइ हुन्थ्यो भने अब अहिले प्रयोगशाला सहितको पढाइ हुन्छ। यो परिवर्तन कसरी आयो भन्दाखेरि हामीले यहाँनिर चाहिँ यहीँको ल्याबलाई हामीले प्रयोग र अध्ययन रिसर्च अनुसन्धान गर्ने ल्याबको रूपमा परिणत गरिसकेपछिको अवस्थामा यसमा अघि हजुरले देख्नुभयो मैले मात्रै नभएर विद्यार्थी भाइ बहिनीहरूले पनि यो प्रयोग गर्न पाउने भयो। उनीहरूले अहिले म पिएचडीमा सिकिरहेको कुरा ज्ञान चाहिँ उनीहरूले ब्याचलर पढ्दा पढ्दै पनि सिक्न चाहने विद्यार्थीले सिक्ने अवसर पाउने भयो भने त यो कुरा चाहिँ अब हाम्रो पेरिफेरीको लागि, हाम्रो वरिपरिको लागि फाइदामन्द कुरा भयो। जुन कुरा यदि म बाहिर गएको थिएँ भने होला मेरो वृद्धि विकास हुन्थ्यो होला, मेरो आर्थिक उन्नति हुन्थ्यो होला, तर यो ठाउँले त पाउँदैन थियो। त्यसका लागि हामीले यो ठाउँको लागि पनि मैले चाहिँ म यहीँको रैथाने, मेरो घर गोर्द भएको कारणले गर्दाखेरि भएको र यहाँ लामो समय यहाँ सेवा गरिरहेको कारणले गर्दा यसको विकासका लागि पनि हामीले यहीँ बसेर काम गर्नुपर्छ भनेर हामी यहाँ 4-5 जना 6-7 जना यहीँ बसेर हामी काम गरिरहेको छौँ।
दमक क्याम्पस पूर्वमै स्थापित क्याम्पस हो। यस क्याम्पसप्रति विद्यार्थीको आकर्षण दिन प्रतिदिन बढिरहेको छ। विद्यार्थीको संख्या धेरै भएकाले सानातिना समस्या छन्। ती समस्यालाई क्याम्पस प्रशासनसँगको सहकार्यमा न्यूनीकरण गर्न आफूहरू लागि परेको सोबियु सभापति भूपेन्द्र बस्नेत बताउनुहुन्छ।
विद्यार्थीहरूको यहाँ भएका समस्याहरूको यसको न्यूनीकरण गर्ने, यहाँ भएका सब दमक क्याम्पसमा विद्यार्थीले भोगिरहेका समस्याहरूलाई चाहिँ जरैदेखि न्यूनीकरण गर्ने हामीले एउटा खाका तयार गरेर लागिरहेछौँ। हाम्रो टिम लागिरहेछ यसमा। यो दमक क्याम्पसको मेजर समस्या चाहिँ एउटा यातायातको समस्या हो। अब हाम्रो यो क्याम्पसमा दमक बाहिरबाट, दमकका छिमेकी पालिकाहरूबाट विद्यार्थीहरू आउने गर्छन्। यहाँ यातायात अब हाम्रो क्याम्पसमा एउटै मात्रै बस भएको कारणले यातायातको सुविधा नभएको कारणले विद्यार्थीले आउन, घरबाट आउन र जान चाहिँ यातायातको समस्या प्रमुख समस्या नै हो दमक क्याम्पसको। अब हाम्रो अलिकति के छ भने पठन पाठन अलिकति नियमित नहुने भन्ने समस्या हो। यसलाई नियमित गराउनको लागि सोबियु आइसकेको छ, त्यसलाई व्यवस्थित बनाउनको लागि लगायत लाइब्रेरी त प्रायः नेपालभरिकै समस्याको क्याम्पसको समस्या नै हुन्छ, त्यसलाई लाइब्रेरीलाई पनि व्यवस्थित बनाउने हो।
दमक बहुमुखी क्याम्पसमा पछिल्लो समय भौतिक पूर्वाधारका साथै शैक्षिक गुणस्तरमा समेत धेरै परिवर्तन आएको छ, जसका कारण क्याम्पसप्रतिको आकर्षण दिन प्रतिदिन बढिरहेको छ। क्याम्पसले ती सबै कुरालाई मध्यनजर गरेर समयको माग अनुसार प्रविधि मैत्री बनाउँदै लानेतर्फ आफूहरू लागि परेको क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष ढुण्डीराज भण्डारी बताउनुहुन्छ।
दमक बहुमुखी क्याम्पसमा म आउँदै गर्दाखेरि अहिले भौतिक पूर्वाधारहरूको पक्षमा प्रशासनिक भवन छुट्टै बनिएको छ, पढाउने विद्यार्थीहरूको छुट्टै, बिबिएको क्लासहरू पनि छुट्टै, एसीको जडानहरू, अहिले डिजिटलाइजेसन प्रणालीमा हामीले लगिसकेका छौँ। स्मार्ट बोर्डहरूको व्यवस्था गरेका छौँ। ई लाइब्रेरीको व्यवस्था पनि हामीहरूले गरेका छौँ। अहिले विद्यार्थीहरूलाई चाहिँ नर्सिङको, हेल्थको सेक्टरमा नर्सिङ पनि एकजना स्टाफै हामीहरूले यहाँ राखिसकेका छौँ र महिलाहरूले छुट्टै चेन्जिङ रुमहरू पनि बेग्लै राखिसकेका छौँ र यो कोशी प्रदेशकै एउटा नमुनाको रूपमा ल्याब, साइन्सको ल्याबको पनि व्यवस्था गरिसकेका छौँ र विद्यार्थीहरूको गुणस्तरीय शिक्षाको लागि पनि हामीहरू पहिलाको भन्दा अहिलेको रिजल्ट पनि राम्रो आएको छ र भौतिक पूर्वाधारमा त तपाईँ अहिले देखिसक्नु भएको छ, छुट्टा छुट्टै जहाँ बिल्डिङहरू छुट्टै बनिएका छन्, खेलकुद मैदानहरू पनि व्यवस्थित ढङ्गको बनिरहेको छ र अहिले फेरि पुनः यो ई लाइब्रेरीलाई चाहिँ व्यवस्थित गर्ने भनेर प्रदेश सरकारले हामीहरूलाई क्यान्टिन र लाइब्रेरीलाई एउटा 3 करोडको बजेट पनि हालिदिइसकेको छ। अब सुरु पनि भइरहेको छ र यो नयाँ बिल्डिङलाई पनि हामीहरूले उद्घाटन गर्ने पनि अवस्थामा छौँ र शैक्षिक क्षेत्रमा धेरै अगाडि फड्को मारिसकेको छ र हामी आउनुभन्दा अगाडि सरहरूले तलब खानलाई पनि गाह्रो थियो, हरेक थियो, त्यो पहिलेका सञ्चालक समिति पूर्व अध्यक्षहरूले पनि दुःख गरिराख्नु भएको थियो, त्यसलाई निरन्तरता दिएर अहिले हामीहरूलाई आर्थिक उसमा पनि हामी समृद्धतिर बढिसकेका छौँ। सबै दलको प्रतिनिधि भएकोले गर्दा यो काहीँ पनि विवाद छैन र अर्को समुदायको पनि र स्थानीय सरकारको पनि यसमा सहयोग छ। केन्द्र सरकार, प्रदेश सरकारको पनि महत्त्वपूर्ण सहयोग भएको कारणले मात्रै यो क्याम्पस यहाँसम्म आएको र विशेष गरी यहाँको सोभ्यूले पनि यहाँ धेरै सहयोग पुर्याएको छ र यहाँका विभिन्न विद्यार्थी सङ्गठनहरूले पनि आफ्नो विचार भए पनि यो क्याम्पसलाई राम्रो समृद्ध बनाउनुपर्छ भनेर उहाँहरूको पनि सहयोग भएको कारणले मात्रै दमक क्याम्पस यहाँसम्म आएको हो। जे गर्छु म यसलाई समृद्ध बनाउँछु भनेर आयो, तर काम गर्ने चुनौतीहरूमा त अब आर्थिककै समस्याहरू मेन त यो पब्लिक कलेज हो, फीबाट चलेको कलेज हो, त्यही पनि यो युजिसी मार्फत हामीहरूले अलिकति धेरै ठुलो सपोर्ट पनि पाएका छौँ। यो चाहिँ आर्थिककै कारणले मात्रै हो, अरू कुरामा त त्यस्तो पब्लिक सपोर्ट धेरै भएको कारणले गर्दा अरू समस्या चुनौती छैन। मेन त आर्थिकै हो, पब्लिक कलेजलाई आर्थिककै समस्या हो। हामीले यो कलेजमा गरिब विपन्न विद्यार्थीहरू धेरै यो दूरदराजबाट आउने विद्यार्थीहरू आएर पढ्नुहुन्छ, उहाँहरूलाई स्कलरसिपको पनि व्यवस्था गरेका छौँ। जो फी तिर्न सक्नुहुन्न, निमुखा हुनुहुन्छ, यहाँसम्म पहुँच राख्नुहुन्न, उहाँहरूलाई हामीहरूले स्कलरसिपको व्यवस्था गरेका छौँ भने टाढा टाढाबाट आउनका लागि हामीहरूले कमिङ उसमा बसको पनि व्यवस्था गरिरहेका छौँ र तुरुन्तै हामी बसहरू पनि ल्याउनेछौँ र अर्को गर्ल्स होस्टेल पनि हामी बनाउन खोजिरहेका छौँ र हामी जग्गा खोजिरहेका छौँ अहिले किन्नलाई, त्यस पनि हाम्रो क्याम्पसकै फन्डबाट जग्गा खरिद गर्नका लागि हामी द्रुत रूपमा लागिरहेका छौँ। र अन्त्यमा त म के भन्न चाहन्छु भने सबै यो समाज पोजिटिभ भएको कारणले गर्दा र यहाँको पूर्व सञ्चालक समिति अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यहाँको स्थानीय सरकारहरूले ठुलो सहयोग गर्नुभएको कारणले गर्दा उहाँहरूलाई यो क्याम्पससम्मलाई यहाँसम्म ल्याउनलाई सहयोग पुर्याउनु भएकोले पत्रकारज्यूहरूलाई, चौथो अङ्गलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दमक बहुमुखी क्याम्पसले क्याम्पसमा अध्ययन गर्न आउने विद्यार्थीहरूमध्ये जेहेन्दार, गरिब, दलित, जनजाति परिवारका विद्यार्थीहरूलाई सर्वसुलभ शिक्षा प्रदान गर्ने उद्देश्य अनुरूप सेप कार्यक्रम लगायत अन्य कार्यक्रमहरूको माध्यमबाट प्राप्त सीमित स्रोत साधनलाई प्रयोग गर्दै आंशिक तथा निशुल्क छात्रवृत्ति उपलब्ध गराएको छ। त्यस्तै एकै परिवारका 3 जना अध्ययनरत रहेमा एकजना विद्यार्थीलाई पूर्ण निशुल्क शिक्षा प्रदान गरिरहेको छ। पूर्वकै उत्कृष्ट क्याम्पसको रूपमा सञ्चालनमा रहेको यस दमक बहुमुखी क्याम्पसले आगामी दिनहरूमा क्याम्पसलाई शैक्षिक परामर्श तथा अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने, क्याम्पस हाताभित्र पार्क, चौतारी र प्रतीक्षालय निर्माण गर्ने, आधुनिक विद्युतीय शैक्षिक उपकरणहरूको प्रयोग गर्दै शिक्षण सिकाई क्रियाकलापलाई आधुनिक तथा समयानुकूल बनाउने, प्राध्यापक तथा कर्मचारीहरूको वृद्धि विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, अनुसन्धान कार्यप्रति प्राध्यापकहरूलाई प्रेरित गर्ने लगायतका कार्यक्रम रहेको छ। क्याम्पसले आगामी दिनमा विद्यार्थीहरूको मागलाई ध्यानमा राखेर भौतिक तथा शैक्षिक सुधारका निम्ति काम गर्नुपर्ने हुन्छ। यसका लागि क्याम्पसले स्थानीय, प्रदेश तथा संघीय सरकारसँग निरन्तर सम्पर्क गर्नुका साथै स्थानीय संघ संस्थासँगको सहकार्यलाई साथैमा लिएर अगाडि बढ्ने हो भने दमक बहुमुखी क्याम्पस देशकै नमुना क्याम्पस बन्न सक्नेछ।